नमस्कार, दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भएका छौँ। साहित्यका विविध धारा, प्रवृत्ति, दशा अनि दिशाका विषयमा चर्चा गर्न यो कार्यक्रमले हामी एकजना अतिथिसित प्रत्येकपल्ट कुरा गर्ने गर्छौँ। आज हामी यसै सन्दर्भमा लोकसाहित्य विषयमा चर्चा गर्नेछौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर सुप्रसिद्ध साहित्यकार प्रकाश भट्टराई उपस्थित हुनुहुन्छ। प्रकाश भट्टराईले हालै 2025 को साहित्य अकादमी पुरस्कारले पनि विभूषित हुने सौभाग्य प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिँदै म कार्यक्रममा स्वागत गर्छु।
Thank you very much.
भट्टराईज्यू, तपाईँ पश्चिम सिक्किमको टिम्बुरबुङ गाउँमा जन्मिनुभयो, हुर्किनुभयो। गाउँको वातावरणमा लोक साहित्यले तपाईँलाई कसरी आकर्षित गर्यो जस्तो लाग्छ?
सबैभन्दा पहिला तपाईँहरूसित यसरी जोडिन पाउँदाखेरि एकदम हर्षित छु। आज यहाँ दूरदर्शन केन्द्रभित्रबाट तपाईँहरूसित सबैसित भेट भइरहेको छ र सबै जसले पनि हेर्नुहुनेछ उहाँहरू सबैलाई एकदम म मङ्गलमय कामना गर्दै, यस्तो हुन्छ, म एउटा गाउँबाट, हामी सबै गाउँबाटै हुर्किएकाहरू, हामी गाउँबाटै जन्मिएकाहरू, अनि बाल्यकालमा घाँस दाउरा गर्न जाँदाखेरि गाएका गीत, कथा, अनि हाम्रा बाबाहरूले हजुरबाहरूले जुन कुराहरू चलाउने, उहाँहरूले बनाउने उहाँहरूले गर्नुहुन्थ्यो, त्यो कुराहरूमा म हेरिबस्थेँ क्या। उहाँहरूले जो बुन्ने कुराहरू, उहाँहरूले गाउने कुराहरू, गुनगुनाउने कुराहरू, मकै बारीमा जाँदाखेरि दोहोरी खेलिरहेको कुराहरू, कोदो रोप्दाका कुराहरू, अनि त्यति बेला हुरी पर्वहरू चल्ने कुराहरू हुन्थ्यो। अहिले धेरै कमी भएर गयो त्योहरू। त्यो बेलामा म जति बेला म बालक थिएँ, सानो थिएँ, त्यति बेला तर म बारीहरूतिर जाँदा हाम्रा गाउँमा खेताला पातला गर्न आउने, हुरी खेल्न आउने दिदी दाजुहरूले त्यो ज्वारी परेर एकदम रमाइलो त्यो गाउँलाई नै सुन्दर बनाएको कुरा चाहिँ एकदम मनमा लागिरहन्थ्यो। अनि किन पछि आएर जब म विद्यार्थी बन्दै गएँ त्यति बेला केही कविताहरू सानातिनाहरूबाट सुरुवात भयो। अनि पछाडि आएर मैले जब बुझेँ र बुझ्दै बुझ्दै आउँदै गर्दाखेरि चाहिँ यी चिजहरू पनि खोजिनुपर्ने रहेछ, यी चिजहरूमा पनि लेखिनुपर्ने रहेछ। अनि ती पुर्खाहरूका हाम्रा अग्रजहरूले दिएका ती विरासतहरूलाई हामीले समेट्नुपर्ने रहेछ। अनि ती किनभने यी नानीहरूलाई, आउने पिँढीहरूलाई ती चिज सबै देखाउनु पर्ने रहेछ भन्ने कुरा लागेको हुनाले म अलिकति यो लोक साहित्यमा काम गर्नु पर्यो र आउने पिँढीका लागि ती चिजहरू दिनु पर्यो भन्ने एउटा रहर हो मेरो।
एकदमै राम्रो। अब लोकमा जुन कुरा प्रचलनमा छ होइन, लोकले जुन लोक व्यवहारमा ल्याएको कुराहरू छ त्यसलाई आउँदो पुस्ताका निम्ति संरक्षित गर्नु अथवा त्यसको ज्ञान भण्डारलाई जोगाउनु महत्त्वपूर्ण कार्य हुन्छ। विशेष गरी अब तपाईँलाई कस्तो लाग्छ, हाम्रो लोक परम्पराहरू अथवा लोक विश्वासहरू अथवा लोकका धरोहरहरू कति वैज्ञानिक छन् जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ प्रत्येक चिजमा विज्ञान त कहीँ न कहीँ छ। त्यसै हाम्रा पूर्वजहरूले कुनै कुराहरूलाई बनाएका छैनन्, किनभने यसका व्यवहारिक पक्ष पनि हुन्छन्। लोक साहित्यमाथि र लोक विश्वासहरूमाथि व्यवहारिक पक्षहरू पनि हुन्छन्। कतिवटा विश्वास त्यस गरिएका पनि छन्, कतिवटा कुराहरूमा एकदम वैज्ञानिकता पनि भरेको त छ। किनभने कुनै कुरामा उहाँहरूले जो पूर्वजहरूले जुन जतिवटा निर्माण गरेका छन् र जतिवटा हामीलाई सिकाएका छन् ती सबै कुराहरूमा उनीहरूले वैज्ञानिकता त त्यहाँभित्रपट्टि लगाएकै म देख्छु। यो जुन लोकविश्वासको अहिले कुरा आयो, यो लोकविश्वासमाथि म अहिले जो काम गरिरहेको छु, म अहिले मैले जुन लोक संस्कृतिमाथि हाम्रो जुन सभ्यताहरूमाथि मैले जुन पुस्तक प्रकाशन गरेँ र अहिले म लोकविश्वासमाथि लेख्दैछु। म अहिले चाहिँ लोकविश्वासमाथि के लेख्दैछु त भन्दाखेरि यो सबै विश्वास गर्ने कुराहरू, जस्तो साधारणभन्दा साधारण कुराहरू यिनै हुन् लोकविश्वासका कुराहरू भनेको। जस्तो राति नङ नकाट्नु, साँझमा नङ नकाट्नु, कहीँ कसैको बाहिरतिर रातितिर गयो अरे भने फर्केर घरमा आउँदाखेरि आगो छोएर मात्र भित्र पस्नु हो कि। अहिले त यो के सबै यसको पछाडिपट्टि अनि नानीहरूलाई बाहिर कतै टाढा लिएर जाँदाखेरि यसो अगेराको या ओदानको कालो मोसो ठ्याक्क लगाएर यसो बाहिर लिएर जानु भन्ने कुराहरूको पछाडिपट्टिको एउटा चाहिँ रात बेल कतै नजा भन्ने पनि होला, हो कि उहाँहरूले हामीलाई अलिकति गाइड गरेको पनि, अनुशासनमा राख्न खोजेको पनि होला।
हजुर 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 होला।
त्यसको पछाडिपट्टि जस्तो कालोसँग भूत डराउँछ अरे, आगोसँग भूत डराउँछ अरे भन्ने खालका कुराहरू, ती चर्चाहरू भइरहँदाखेरि र यी कुराहरूलाई अब फेरि लेखिन पर्ने र यसको सबै कुराहरूको पछाडिपट्टि छ कालो।
हजुर हजुर
अब जस्तो कसैले पनि ड्राइभ गरेर अगाडि जाँदैछ या हामी कतै जाँदै गर्दाखेरि बिरालोले सटक्कै बाटो काट्यो भने गाडी ठ्याक्क रोक्ने होइन, अनि अर्को गाडीलाई जबसम्म छिर्दैन तबसम्म उसले स्टार्ट नगर्ने।
हजुर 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 हजुर
अहिले पनि त्यो मैले धेरै ठाउँ देखिरहेको छु क्या, यो कुराहरू बाँचिराखेको छ।
हजुर बाँचिराखेको छ। हजुर
अब यसको पछाडिपट्टि कारणहरू खोज्दै गयो भने धेरै कारणहरू पाइन्छ। वैज्ञानिक त्यो के अरे हामीले अगाडिको हिस्ट्रीहरू खोज्यो भने यसको पछाडिपट्टि के हो त कारण, किन त्यसो गरियो त भन्दाखेरि त्यो बाघको कथाहरू आउँछ, जङ्गलमा जाँदाखेरि बाघहरू आउँछ, पछि गएर त्यो बिरालो र बाघको नक्सा एउटै खालको, झन्नै देख्दाखेरि त्यही खालको भन्ने हुँदाखेरि धेरैवटा यसको कथाहरू छ क्या।
हजुर हजुर
यो जो सजिलो तरिकाले छोटो कुरामा यो भनिरहन पनि सकिँदैन क्या, यसको लामो पक्षहरू छन्।
हजुर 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 हजुर।
त्यसैले गर्दाखेरि अहिले जुन तपाईँले सोध्नुभयो लोकविश्वासका कुराहरू, यी सबै कुराहरूको पछाडिपट्टि प्रत्येक कुरामा विज्ञान छ।
यो अहिले आधुनिक समाजले विशेष गरी जसले आफूलाई सभ्य ठान्छ उनीहरूले अन्धविश्वास भनिदिन्छन् नि त लोकविश्वासलाई, तपाईँलाई कस्तो लाग्छ?
म चाहिँ यो अन्धविश्वास मान्दिनँ।
हजुर
यसो हुन्छ, अन्धविश्वास भन्ने कुरा होला अहिलेको सभ्यताले यसलाई जुन हामीले विश्वास मानिरहेका छौँ, हामीलाई जुन पुरानो संस्कृति दिइरहेको छ, पुरानो इतिहासले जुन हामीलाई विश्वास दिलाएर हामीले यहाँसम्म आएका छौँ, मान्न चाहिँ सबैले कुरा मानिराखेको हुन्छ।
हजुर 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 हजुर
जसले अन्धविश्वास भनिरहेको हुन्छ त्यसले विश्वास गरिरहेको चाहिँ हुन्छ यो कुरा।
हजुर हजुर
जसरी म तपाईँलाई एउटा उदाहरण भनौँ, लोक साहित्यमाथि र लोकविश्वासहरूमाथि कुचो विषयमाथि आज चर्चा गरौँ। म छोटकरीमा तपाईँलाई उदाहरण दिन्छु कसरी विश्वास गरिरहेका छन् भन्न चाहिँ यसलाई अन्धविश्वास भन्दैछन्, तर विश्वास पनि गरिरहेछ।
हजुर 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 हजुर
त्यसो भने के भन्ने त उहाँहरूलाई, हो कि? जस्तो कुचोलाई दुईवटा सँगै नराख्नु, जोडी कुचो सँगै नराख भन्ने हामीलाई सिकाइएको छ।
हजुर हजुर
तर यसलाई हामीले बुझ्दाखेरि अब त्यसै कुरा गर्ने हो र त्यो रन्ठ्याउलै कुरा गर्ने हो भने भन्छन् पनि, दुईवटा कुरा सँगै राख्यो भने अर्को ठाउँ कोठामा खोज्दा पाइँदैन, भनाइ त्यति त हो।
पाइँदैन। हजुर
तर यसलाई आध्यात्मिक पक्षबाट हेर्ने हो भने कुचोलाई लक्ष्मीको रूपमा मानिन्छ, है, लक्ष्मीको रूपमा मानिन्छ।
हजुर हजुर
त्यसैले गर्दा कुचोलाई नाङ्नु हुँदैन, कुचोलाई एक ठाउँ कुनामा लगेर राख्नु।
हजुर हजुर
त्यसो भने दैलोको कुनामा लगेर कुचोलाई किन राख्नु भन्छन् त?
हजुर
हामीलाई बाबाआमाले सिकाउनु भएको थियो यो कुचोलाई जतासुकै फाल्नु हुँदैन, कुचो नाङ्नु हुँदैन है भनेर हामीले सुनाएको थियो।
हजुर हजुर
अनि त्यो कुचोलाई लगेर जहिले पनि दैलोको कुनाहरूतिर राख्नु भन्दाखेरि चाहिँ त्यो दैलोको कुनामा गएर चाहिँ कसैले नाङ्दैन, किनभने त्यसै पनि दैलो ढल्किएको हुन्छ।
हजुर हजुर
अनि त्यसको पछाडि गएर कुचो राख्यो भने त दैलो ढल्किएको भित्ताबाट उता जाने ठाउँ हुँदैन।
चाहुँदैन।
त्यसले गर्दा कुचोलाई त्यति मान्यता दिएर राखेको हुन्छ। अनि अहिले हेर्नुहोस्, अब अहिलेको जति भएन के अरे हामीले जति विश्वास नगरे पनि जस्तो हाम्रो दिवालीको समयमा, धनतेरसको समयमा अहिले खरेटो कुचो किन्ने चलन आयो।
हजुर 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 चलन छ। हजुर
अब जसले मानिराखेको हुँदैन, यसलाई अन्धविश्वास भनिरहेको हुन्छ कुचोलाई, त्यही कुचो किनेर घरमा लगेर लक्ष्मीको रूपमा उनीहरूले प्रयोग गरिरहेको हुन्छ।
हजुर हजुर
त्यसो भने यसलाई अन्धविश्वास भन्ने केही विश्वास भन्ने, त्यसैले गर्दाखेरि म यो अन्धविश्वास होइन भन्ने पक्षमा छु र यसलाई चाहिँ हाम्रा लोकविश्वासहरू हुन् भनेर यसलाई पुष्टि गर्न चाहन्छु म चाहिँ।
हजुर हजुर। लोकले एउटा लामो अध्ययन अनुसन्धान गरेर त्यो कुरो स्थापित गरेको कुरो त हो है।
यस ज्यू, स्थापित गरेको कुरो हो नि,
त्यस कारणले गर्दा त्यसमा पनि वैज्ञानिक पक्ष पक्कै पनि छ,
पक्कै छ नि, छ। यसमा आध्यात्मिक पनि छ, वैज्ञानिक पक्ष पनि छ।
वैज्ञानिक पनि छ। तपाईँले अब यो समाजमा प्रयोग हुने झिटी झामाटी भनौँ न है, त्यस विषयमा पनि पुस्तकहरू लेख्नुभयो होइन।
ज्यू ज्यू ज्यू।
अनि यो विषयमा खोजी गर्ने है तपाईँलाई रहर कसरी जाग्यो अनि कतिको परिश्रम गर्नुभयो?
यो एउटा बडा मजाको कुरा भयो। म यो विषयमाथि कुरा गर्नुपर्दाखेरि यो सजिलो कुरा चाहिँ होइन।
हजुर
अब सजिलो कसरी होइन भन्दाखेरि यी चिज पाइएलान्, तर यो चिज यही हो र यो यसकै लागि प्रयोग भएको भनिदिने अब हाम्रा सिनियरहरू छैनन्।
हजुर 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 सबभन्दा
सबैभन्दा साह्रो कुरा त्यो हो। अब एउटा युवा वर्गहरू छन्, जस्तो तपाईँलाई म उदाहरण दिन्छु, गुप्ते।
हजुर गुप्ते। हजुर
अब गुप्तेका तला तला हुन्छ।
हजुर
अब गुप्ते त्यही चिज हो, गुप्ते त्यसमा के राखिन्थ्यो त भन्ने कुराहरू चाहिँ अब गुप्ते त देख्लान् कसैले, तर त्यो भित्रपट्टि कहाँनिर किन गुप्ते भनियो त, त्यसलाई गुप्ते किन नाम राखियो, त्यो गुप्तीलाई गुप्ते बनाइयो किन, यो त अपभ्रंशबाट आयो।
हजुर। हजुर।
तर यो गुप्ते पनि बनाउँदाखेरि तला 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 हुन्छ, त्यसको फेद तलामा तपाईँले हेर्नुभयो भने अर्को एउटा गुप्ती कोठा बनाइएको हुन्छ जहाँ चाहिँ ढकनी लगाएर बनाएको हुन्छ।
हजुर।
अब उहिले अब घर एउटै साधारण घर, झोपडी, चित्राले बारेका, चोरचकार त मान्छेको स्वभाव हो, कहीँ पनि लागेकै हुन्छ होइन।
हजुर। हुन्छ, स्वभाव हो।
त्यस्तो भित्रपट्टि चाहिँ उहाँहरूले अब अनुसन्धान गर्दै जाँदा, मैले खोज्दै जाँदा त्यस्ता भित्रपट्टि चाहिँ उहाँहरूले अलिअलि कमाएका गरगहनाहरू त्यो भित्रको कोठाभित्र राखेर माथिबाट घिउले छोपेर गुप्तेमा चाहिँ ठ्याप्प राख्नुहुन्थेछ।
हजुर। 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 हजुर।
त्यसो गर्दाखेरि चोर चकार आयो भने माथिबाट घिउ देख्छ, घिउ यो बट्टाभित्र त घिउ मात्रै छ भन्ने जान्छ, चोरले नभेटोस् भनेर त्यो गुप्ती कुराहरू राखेको छ।
हजुर।
र यी चिजहरू खोज्नलाई मैले धेरै सङ्घर्ष गर्नु पर्यो।
हजुर। हजुर।
मैले नेपालका धेरै ठाउँहरू, मैले पहाडहरू धेरै चढेको छु मैले किताब बनाउँदाखेरि।
हजुर। हजुर। हजुर।
अनि म त्यहाँ गएर कसैका घरमा राति बास बसेको छु, भुटेको मकै खाएर उनीहरूसँगै म साधारण साधारण गुन्द्रीहरूमा सुतेको पनि छु।
हजुर। हजुर।
अनि कसैले ध्वाँसीमाथि फ्याँकेका कुराहरूलाई आफै निकालेर मैले उहाँहरूसँग पर्मिसन मागेर, अब यस्तो पनि भेटाइयो कतिवटा घर छन चाहिँ छ तर घरको बाउ छैनन्, अब यहाँ माथि पस्न मिल्दैन भन्ने खालको कुराहरू हुँदाखेरि बल्ल बल्ल कसै कसै पर्मिसन मागेर आफै चढेर ध्वाँसीहरूबाट चिज निकालेर साबुन पानी ब्रसहरू म बोकेर हिँड्ने गर्थेँ।
हजुर। हजुर। हजुर।
अनि झोलामा बोकेर हिँड्दा तिनीहरूले पुसपास पार्यो, बाहिर लग्यो, धोयो, फोटो खिच्यो, अनि फोटो राम्रो नआउने फेरि डबल गर्नुपर्ने, के गर्नुपर्ने, यो त्यसले गर्दाखेरि यस्ता किताबहरू बनाउनको लागि, खोज्नको लागि धेरै सङ्घर्षको कुरा पनि हो।
हजुर। हजुर।
तर जे भए पनि किताब बनियो।
एकदम तपाईँलाई बधाई छ है। तपाईँ अब सिर्जना पनि हामी सुन्छौँ होइन, कविता पनि लेख्नुहुन्छ, राम्रो कविता लेख्नुहुन्छ, महाकाव्य लेखिसक्नु भएको छ होइन।
ज्यू।
त्यस कारणले आज पहिलो कविता हामीलाई के सुनाउनुहुन्छ?
म खासै चाहिँ त्यस्तो मलाई अहिले चाहिँ आएर मैले सुरुवातमा म जति बेला विद्यार्थी थिएँ त्यति बेला पनि केही कविताहरू मैले लेखेको थिएँ, जति मलाई अहिले त्यति बेसी याद छैन, तर म लेख्थेँ भन्ने मलाई थाहा छ।
हजुर।
ती कविताहरू कहाँ पुग्यो होला, च्यातियो होला, फ्याँकियो होला। पछाडि आएर मैले महाकाव्य लेखेँ, त्यस पछाडिपट्टि म कविता मैले केही लेखेँ मैले, तर अहिले आएर चाहिँ म कविता भन्दाखेरि ज्यादा म यस्तै लोक साहित्यमाथि नै खोज गर्ने कुराहरू म यही विषयमाथि नै लागिराखेको छु।
हजुर। हजुर। राम्रो। हजुर। हजुर।
अनि कविता त सबैले लेखिएकै छ, कविता त कसैले लेखेको पनि पढ्न पाइएकै छ भने यी हराइसकेका वस्तुहरूलाई, हराइसकेका चिजबिजहरूलाई, हराउँदै गएकाहरू, विलुप्त प्राय के अरे हुँदै गएकाहरूलाई कसरी चाहिँ हामीले जगेडा गर्ने, संरक्षण गरेर राख्ने, त्यो चिजै त हामीले एउटा सङ्ग्रहालयमा जम्मा गर्न नसकौँला अरे, तर एउटा डकुमेन्टेसन किताबको रूपमा पनि दिन पाइयो नक्सासँग भने पुस्ताले ती कुराहरूलाई नबिर्सोस् भन्ने कुरा हो।
हजुर। जो हजुर। हजुर।
मैले चाहिँ जरा देखाउन प्रयत्न गर्दैछु र म कविता पनि लेख्छु हो कि कविताको सिलसिला उठाइहाल्नु हो।
हजुर, खोज्नुभएको। हजुर।
हुन चाहिँ मलाई कविता डल्लै डल्लै कविताहरू मैले लेखेका कविताहरू याद छैनन्, तर पनि म एउटा कविता तपाईँलाई सुनाउँछु है।
हजुर, एकदम।
यो कविता मैले 2021 सालमा लेखेको हुँ।
हजुर।
म मेरो धेरै गाउँहरूसँग म जोडिएर यसरी म लोक साहित्यमाथि लेख्दाखेरि म धेरै गाउँहरूसँग जोडिने गर्छु। त्यहाँ गाउँहरूमा जाँदाखेरि गाउँभित्रबाट हाम्रा आज जसले पनि गाउँमा बसोबासो गर्नुभएको थियो उहाँहरू अलिकति कमाउँदै गएपछि कि सडकका डिलहरूमा बिल्डिङहरू बनाएर कि चाहिँ सहर बजारतिर गाउँबाट मानिसहरू पलायन हुँदै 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 गएको यो कुरा सबैले देखेको हो।
हजुर। हजुर।
अनि आफ्ना ती राम्रा हाम्रा बाबु आमाहरूले बनाएका घरहरू जङ्गललाई जिम्मा दिइराखेर है, तितेपातीहरूलाई जिम्मा दिइराखेर, वनमाराहरूलाई जिम्मा दिइराखेर उहाँहरू सहरतिर पस्नुभयो।
हजुर।
अनि त्यही चाहिँ मलाई कता कता लागेर मैले एउटा कविता बनाइरहेको थिएँ। म त्यो कुरा तपाईँलाई सुनाउँ है।
हजुर।
मेरो कविताको शीर्षक मैले बनाएको छु बसैँ सरेको गाउँ।
बसाइँ सरेको गाउँ।
बसैँ सरेको गाउँ है। बसैँ सरेको गाउँ। गाउँले बसाई हिँड्ने बेलामा गाउँलेहरूलाई भन्यो। मैले यो गाउँ भनेर चाहिँ त्यहाँबाट निस्किएका मानिसहरूलाई गाउँले भनेर सम्बोधन गर्न खोजेको छु।
हजुर।
गाउँले बसाई हिँड्ने बेलामा गाउँलेहरूलाई भन्यो, बसाए गाउँलेहरू हो,
हजुर।
बिछोडको घाउ आह पुरिँदै जाला।
पुरिँदै जाला। हजुर।
म सहर जाँदैछु, म सहर जाँदैछु, हाटमा आउँदा फर्सीको मुन्टा चाहिँ नबिर्सी ल्याइदिनु है।
साँच्चै मिठो।
तल साइला दाई र भाउजूलाई भनिदिनु, यताको तल साइला दाई र भाउजूलाई भनिदिनु, यताको मितको डोरी काटिदिनु रे, अब उसले उतै लाउँछ रे।
अच्छा।
बाबुले सिँगारेको घरमा तालचा मारेर ऊ निस्क्यो गाउँ र चाबी डस्टबिनमा हालिदियो सहरको।
हजुर।
गाउँको चाबी डस्टबिनमा लगेर हालिदियो र भन्यो, म केपछि आफै खोलिन्छ तालचा।
हजुर। साँच्चै मिठो।
सहरको बरन्डामा उभिएर गाउँले, जो गाउँ गयो बजार पस्यो, सहरको बरन्डामा उभिएर गाउँले हाट बजारलाई हेऱ्यो। ऊ सहर पुग्यो, सहर पुगेर उभिएर बरन्डाबाट उसले हाटलाई हेऱ्यो, पर उसले केही देख्छ भन्यो, हेऱ्यो, यो हाटको मान्द्रोमा फिजिएका मान्छे हुन् कि मान्छेका बिस्कुन? उसले बुझेन, प्रश्न चाहिँ सहर पस्यो, तर उसले त्यहाँ गएर बरन्डाबाट हेर्दाखेरि भन्यो, यो हाटको मान्द्रोमा फिजिएका मान्छे हुन् कि मान्छेको बिस्कुन?
हजुर। बिस्कुन। हजुर।
आजकल महिनावारी हुँदैन गाउँलाई, आजकल महिनावारी हुँदैन गाउँलाई, र पो बाँझिएका रहेछन् कान्ला र गराहरू।
साँच्चै मिठो।
है। बसाइँ सरेका गाउँहरू पनि मर्छन् एक दिन, बसाइँ सरेका गाउँहरू पनि मर्छन् एक दिन, अस्ति बिर्सेको काइलोले त्यस दिन काटिदिन्छ बाँस, अस्ति बिर्सेको काइलोले त्यस दिन काटिदिन्छ बाँस, अनि बनाइदिन्छ सोला र बजाइदिन्छ शङ्ख।
साँच्चै मिठो।
गाउँले बसाइ सरे पनि काग तिहारमा चढाएको भात खान काग आएकै छन्, बाटाहरू भटाभट सडक हुँदैछन्।
हजुर।
यही खोज्नलाई निस्किएको थियो।
हजुर।
अस्ति गाउँ छोडेर सडक छैन के छैन भन्ने बाटा मात्रै देखेर सायद विरक्त भएर निस्किसकेका मान्छेहरू काग तिहारमा चढाएको भात खान काग आएकै छन्, बाटाहरू भटाभट सडक हुँदैछन्, बिजुली पुगेर गाउँहरू सहर जस्तै भएका छन्।
साँच्चै।
आजकल बसाइँ सरेको गाउँले गाउँहरूलाई हेर्छ अनि भन्छ, यो गन्धे झोडामाथि उभिएर 3 दिन अघि थापेको पानीले तिर्खा मेट्नुभन्दा देवी खोल्साको कलकल बगेको पानी कति अडिलो नि।
अति साँच्चै मिठो, साँच्चै मिठो, साँच्चै आजको यथार्थलाई बोकेको यो कविता, सुन्दर कविता।
कविता यो हो।
विशेष गरी अब हामी लोक साहित्यकै चर्चा गर्दैछौँ होइन। अब नयाँ पुस्तालाई अथवा आउने भावी पिँढीलाई हाम्रो लोक संस्कृति, लोक परम्परा अथवा लोक धरोहरको संरक्षण गर्न कसरी सिकाउने जस्तो लाग्छ तपाईँलाई?
हाम्रो आउने पिँढीहरूलाई अब हामीले समाउनुपर्छ, अब उनीहरूलाई साथमा हामीले लिनुपर्छ।
हजुर।
यहाँ एउटा ट्रेन्ड साहित्यमा के बढिरहेको म देखिरहन्छु र मैले कहीँ भनेको पनि छु, मैले यो भन्ने पनि गरिरहेको छु। म एउटा कुरामा अहिले पनि तर्कमा छु, म मेरो धेरै ठाउँ यो कुराहरूलाई मैले भनिसकेको छु। हाम्रा पुर्खाहरू वैज्ञानिक हुन्।
हजुर, एकदम।
मैले यो कुरा भनी पनि रहेको छु, कतिवटा भाषणमा पनि मैले मेरो आफ्नो कुराहरूमा पनि वक्तव्यहरूमा पनि यो कुरा उठान गरेको छु र आज पनि यो कुरालाई यहाँहरूको अगाडिपट्टि आएर म यो कुरालाई भनिरहेको छु, हाम्रा पुर्खाहरू वैज्ञानिकै हुन्।
हजुर। हजुर।
अब म तपाईँलाई एउटा सानो कुराहरू बताउन चाहन्छु, यसको पछाडिपट्टि कसरी वैज्ञानिक हुन् भन्ने पुष्टि गर्न चाहने हो भने एउटा सोझो चिलाउनेको या सखुवाको या केहीको पनि मुढालाई अगाडिपट्टि राखेर बछिलाले ताछेर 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 त्यसलाई बाङ्गो बनाएर हलो बनाउनु भनेको यसमा एङ्गल छ भन्ने कुराको प्रमाण हो।
हजुर। मुढाल। हजुर। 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 प्रमाण हो। हजुर।
तर यति हो, उहाँहरूले यसभित्रपट्टि यति डिग्रीको कोण छ, यहाँ यति के अरे यो एङ्गल छ भनेर कसैले डिफाइन गरिदिन सकेन।
हजुर। हजुर।
यो नसक्नु दुर्भाग्य बनेको हो हाम्रा पिता पुर्खाहरूको लागि, नत्र हाम्रा पिता पुर्खाहरू पनि वैज्ञानिक हुन्।
हजुर। हजुर।
बिजुली हाम्रा घरमा यो बल्ब बल्नुभन्दा अगाडि ठेको पुगिसकेको हो, ठेकी उहिले पुगिसकेका थिए।
हजुर। हजुर। हजुर।
तर ठेको र ठेकी बनाउने जसले पनि त्यसलाई निर्माण गरिरहेका छन्, चुदाराहरू भनौँ, उहाँहरूले पहिले नै पानीको छालबाट बिजुली उत्पादन हुन्छ भनेर हामीलाई भनेर पढिएको थियो हामीले सानामा।
हजुर। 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 हुन्छ। हजुर। हजुर।
तर पछि गएर जब मैले खोल्सामा देखेँ उनीहरूले बनाउँदाखेरि पानीको छालहरूलाई दिएर त्यहाँबाट त्यो फ्रिक्सन गराएर त्यो पङ्खा घुमाएर साँचो घुमाएर पछिबाट ठेका बनाइसकिँदा त यो ठेको बिजुली आउनुभन्दा अगाडि नै हाम्राहरूले त गोठमा ठेको चलाइसकेका थिए।
हजुर। घुमा चलाइसके।
त्यसको मतलब हाम्रा पुर्खाहरू अगाडि नै वैज्ञानिक थिएछन् नि त।
हजुर हजुर।
बिजुली त हाम्राले पहिले बनाइसकेका थिएछन् नि त, भन्न मात्रै नसकेकोले गर्दा हामी पछाडि परेका मात्रै हौँ भन्ने कुरा छ।
हजुर।
त्यसैले गर्दा यो कुराहरू बुझाउनका लागि अब हामीले हाम्रा आउँदै गर्नेका भाइ बहिनीहरूलाई साथमा लिएर हिँड्नुपर्छ।
हजुर।
जस्तो मैले छोटो यही प्रसङ्गमा म छोटो एउटा चार लाइनको बट मिन्स म सुनाउँ, मैले केही दिन अगाडि लेखेको। तिमी मसितै हिँड्न चाहन्छौ भने,
तिमी मसितै हिँड्न चाहन्छौ,
तिमी मसितै हिँड्न चाहन्छौ भने आऊ, म तिमीलाई हात होइन पैताला दिन्छु।
हजुर।
मतलब पैताला थपिदिन्छु। तिमी मसित हिँड्न चाहन्छौ भने आऊ, म तिमीलाई हात होइन पैताला थपिदिन्छु। यो यसरी हामीले अब पैताला र हात दुईटै थपिदिनुपर्छ भाइ बहिनीहरूलाई, केवल तान्ने मात्रै होइन, उनीहरूलाई हिँडाउन पनि सिकाउनुपर्छ।
हजुर।
यो चाहिँ मलाई लाग्छ। र हामीले जहाँ पनि हामी सिनियरहरू अलिकति माथिल्लो तहमा पुगेका साहित्यकारहरू जो पनि छौँ, हामीले कहीँ पनि कुनै पनि कार्यक्रममा जाँदाखेरि अब हामीले हाम्रा साथमा हाम्रा गाडीहरूमा हाम्रा उदीयमान भाइ बहिनीहरूलाई साथमा लगेर त्यो कार्यक्रममा प्रस्तुत गराउँदै जानुपर्छ, सहभागी बनाउँदै बनाउँदै जानुपर्छ भन्ने
उनीहरूलाई पनि सहभागी अनि हाम्रा चिजबिजहरू पनि चिनाउँदै जानु पर्यो।
चिनाउँदै जाने।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, हाम्रा पुर्खाहरू वैज्ञानिक थिए भनेर होइन। अब उहाँहरू वैज्ञानिक थिए, त्यसको पुष्टि चाहिँ उहाँहरूले आफूहरूलाई गराउनु भएन, त्यति मात्रै त हो होइन। अहिले आएर हामी पुष्टि गराउने पक्षमा, हामी उहाँहरूलाई वैज्ञानिक सिद्ध गर्ने पक्षमा पनि लागौँ भन्ने
होइन, मैले भन्न चाहेको उहाँहरूले पुष्टि गराउनु भएन होइन, उहाँहरूले त सृजना गरिदिनु भयो, तर त्यसलाई पुष्टि हामीले गर्न किनभने त्यो बेलामा न त स्कुल थियो, न त कलेज थियो, न त यतिको पढे लेखेको समाज थियो, केही पनि नभएको बेला उनीहरूले डेली बुनेर, उनीहरूले भुने बुनेर, भुनेमा भित्रपट्टि चोयाले बुनेको भुनेमा मोही बोकेर, त्यो तरल पदार्थ त चुन्छ नि त, चोयाले बुनेका चिजहरूमा कसरी त्यो भुनेमा मोही बोकेर हाम्रा आमाहरूले फारसदेखि लिएर घरसम्म पुग्थे त।
हजुर। सकेनौँ। हजुर। हजुर।
भने त्यो सबै चिजहरूको पछाडिपट्टि, प्रत्येक कुराहरूको पछाडिपट्टि कहीँ न कहीँ एउटा पक्ष छ।
हजुर।
तर त्यो कुरा उहाँहरूले त बिचराहरू खेत जाने, बारी जाने, गोठाला गर्ने, खेताला गर्ने, गाईको भकारो सोर्ने अनि आउने आफ्ना छोराछोरीलाई पढाउनेपट्टि लाग्नु।
हजुर।
तर हामीले उहाँहरूलाई चाहिँ प्रमाणित गरिदिन सकेनौँ कि हाम्रा पुर्खाहरू वैज्ञानिक हुन्।
अब हामी फेरि तपाईँको दोस्रो कविता पनि सुनौँ है। अहिलेको साह्रै मिठो कविता सुनाउनु भयो, दोस्रो कविता के लिएर आउनु भएको छ?
होइन, मैले त कविता म तपाईँलाई आज म सुनाउँछु, छोटो कविता है।
हजुर।
मैले छोटा छोटा, आजकल म लामो कविता लेख्न छोडेको छु।
हजुर हजुर।
म आजकल फेसबुकहरूमा पनि म छोटो छोटो 3-4 लाइन 3-4 लाइनका कविताहरू दिने प्रयत्न गरेको छु। यो किन छोटो कवितामा आएँ त म भन्दाखेरि लामो कविता पढ्ने समय मान्छेको भेटिरहेको हुँदिनँ म।
हजुर।
लामो कविताहरू पढ्न अल्छी गरिरहेको भाइ बहिनीहरूले पनि, अनि यी छोटा कविता लेख्दै जाँदा चाहिँ भाइ बहिनी धेरैले पढेको मलाई प्रतिक्रिया आइरहेछ।
हजुर हजुर।
अनि उनीहरूले पनि मलाई सर यस्तो छोटो कविता त छिटो हुँदो रहेछ पढ्न, मजा हुँदो रहेछ भनेर कसैले भनेकोले गर्दाखेरि सगर भनेको आकाश।
हजुर।
सगर डढ्यो भन्दैमा, अघि सगर डढ्नु हामीले भन्छौँ, रातो आकाश भयो भने सगर डढेको भन्थ्यौँ, हाम्रो आमाहरूले भन्नुहुन्थ्यो।
हजुर। हजुर हजुर।
सगर डढ्यो भन्दैमा भोलि घाम लाग्छ मात्रै नभन्नु है प्रिय, सगर डढ्यो भन्दैमा भोलि घाम लाग्छ मात्रै नभन्नु है प्रिय, डढेको मनबाट कति बेला पनि आँसुको बाँध फुट्न सक्छ।
साँच्चै मिठो। हजुर।
यो एउटा कविता।
साँच्चै मिठो। साँच्चै तपाईँले यो छोटा कविता यसलाई मुक्तककै आकारमा है यो कविताहरू तपाईँले सुनाउनु भयो।
ज्यू
अब विशेष गरी अब हाम्रा यो झिटी झामाटी भए लोककथाहरू पनि होइन, लोककथामा चाहिँ तपाईँले कति चासो देखाउनु भएको छ?
ज्यू, म एउटा कुरामा खोजिरहेको छु।
हजुर।
म चासो राखेको मान्छे हो। म लोक साहित्यमाथि चासो राखेपछि म लोक साहित्य, कथा, कविता, दोहोरी, जुवारी, यी जम्मै चिजहरू हाम्रो अगाडिपट्टि आउने विषयहरू हुन्।
हजुर। हजुर।
अनि यिनै विषयहरूमाथि म खोजी पनि राखेको छु। अब लोककथाको लागि लोककथा र आधुनिक कथाहरूमा धेरै फरक हुन्छ।
हजुर।
आधुनिक साहित्य र लोक साहित्यमा धेरै फरक हुन्छ। त्यहाँ व्याकरणको चलन प्रचलन अहिलेको आधुनिक साहित्यमा ज्यादा भइरहेको हुन्छ भने लोक साहित्य मौखिक पाराले नै ज्यादा चलेको हुन्छ है एकअर्कालाई।
हजुर।
मेरो पिताजी जति बेला म सानो थिएँ, राजशासन थियो त्यति बेला।
हजुर।
सोरेङमा रामजीवन प्रसाद हुनुहुन्थ्यो, राजासँग एकदम क्लोज भनेर।
हजुर। हजुर।
मेरो बाबालाई कोही बेला कथा सुनाउन त्यहाँ बोलाइएको हुन्थ्यो।
हजुर।
अनि म सानो कान्छो छोरा भएको हुनाले म बाबाको दौराको फेर समातेर बजार जाने र बाबाको पछि पछि लागेर हिँड्ने गर्थेँ। अनि आएर बाबाले त्यहाँ बसेपछि कथा सुनाउनुहुन्थ्यो उहाँहरूलाई। अनि त्यो कथा चाहिँ बादमा गएर राजालाई त्यो कथा पुर्याइन्थेछ।
हजुर।
अनि यी कथाहरू अब अहिले चाहिँ मलाई के लागिरहेको छ भने हामी यस्ता सिनियर मान्छेहरू, अब बुजुर्गहरू जो 80देखि माथि पुगिसक्नु भएको छ, 90 वर्ष पुगिसक्नु भएको छ, उहाँहरूबाट पो कथा सुन्नुपर्ने छ। अब हामीले उहिलेका कथाहरू कस्ता थिए, ती कथाहरूलाई फेरि समेटेर एउटा पुस्तक बनाउनु पर्छ होला।
हजुर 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 हजुर
अनि ती के अरे हाम्रा अब के भन्ने उहाँहरूको अनुभवलाई, त्यो अनुभवद्वारा बनाइएका कथाहरूलाई सुन्नुपर्छ होला भन्ने लाग्छ।
हजुर
र अहिलेको कथाहरूमा मलाई के लागिरहेछ भने उपदेशात्मक जुन कथाहरू हुन्थे, कथा लेखिसके मुनिपट्टि फेदमा हामीले पढ्दै गर्दाखेरि कुनै दुई लाइनका उपदेशहरू लेखिएका हुन्थे, ती कुराहरू अहिले कथाहरूमा पाइँदैन।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि अब कथाको फेरि सुरुवात गर्नुपर्छ होला, यी पुराना कथाहरू खोज्नुपर्छ होला भन्ने लागेछ।
एकदम राम्रो तपाईँको विचार होइन। अब लोक साहित्यलाई पछिसम्म बचाउनको निम्ति यसलाई पुस्तक आकार दिने, यसलाई सङ्ग्रह गर्ने अथवा लोकमा भएका कुराहरूलाई जोगाउने प्रयास पनि भइरहेका छन् होइन। अब अहिलेको डिजिटल युग आयो होइन, एआईको युग आयो, यो समयले त्यसलाई संरक्षण गर्न कस्तो भूमिका निर्वाह गर्ला?
प्रयोग गर्न जाँदाखेरि एआई बडा के अरे मलाई उपयोगी लाग्यो, तर प्रयोग गर्न नजान्दाखेरि चाहिँ यसैले हामीलाई खान्छ पनि।
हजुर। हजुर हजुर।
अनि अहिलेको आधुनिक समयमा मान्छे मेसिन जस्तो भयो, मान्छे मेसिन जस्तो भइरहेछ।
हजुर। हजुर।
तर मलाई लाग्छ यो लोकसाहित्य साहित्यले चाहिँ फेरि मेसिनबाट मानिस नै बनाउनुपर्छ होला जस्तो लागिरहेछ।
एकदम राम्रो। हजुर हजुर।
किनभने साहित्य छोड्यो भने मान्छे मेसिनपट्टि जान्छ, तर साहित्यले चाहिँ फेरि त्यो मेसिन बन्दै गएको मान्छेलाई फेरि मानिसै बनाउनुपर्छ होला भन्ने मलाई लागिरहेछ।
हजुर मान्छे। हजुर हजुर।
त्यसैले गर्दा यो चाहिँ प्रयोग गर्ने माथि हो। अनि प्रयोग त कसरी गर्छन् हाम्रा भाइ बहिनीले र हामीले त्यो एआईलाई कसरी प्रयोग गर्ने। प्रयोग गर्न जान्दाखेरि एआईले हामीलाई धेरै कुराहरूको सहयोग पनि पुर्याउँदो रहेछ, तर प्रयोग गरौँ, त्यसलाई सही ढङ्गमा प्रयोग गरौँ, प्रयोग गरौँ।
सहयोग पनि। हजुर। सही ढङ्गले प्रयोग गरौँ। आदरणीय दर्शक, हामी साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनको क्रममा साहित्यकार प्रकाश भट्टराईसित लोकसाहित्य विषयमा चर्चा गरिरहेका छौँ, तर समयले डाँडा काटिसकेको छ र फेरि हामी नयाँ कार्यक्रममा अर्का स्रष्टासित यस्तै रोचक विषयमा चर्चा गर्नेछौँ। आज हाम्रो निम्तोलाई तपाईँले स्वीकार गरेर हामीलाई समय दिनुभयो, यसका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा लिन्छौँ। नमस्कार।
नमस्कार।